अहिलेसम्म मैले रोएकै देखेको छैन मेरो रुममेट। उसले फेरि भन्न चाहिँ भन्थ्यो, आज त कति पछि एक डेढ वर्ष चाहिँ, आज त म एक डेढ वर्षपछि एक्लै रोएँ यार भनेर भन्ने के। पाथिभरा मन्दिर गएको थिएँ, पाथिभरा मन्दिरमा त पुगेर म त गुवा गुवा रोएँ भनेर सुनाउने के। तर मेरो अगाडि चाहिँ अहिलेसम्म त्यो कसैको अगाडि पनि त्यो देखिएको छैन कि रुन्छ यो कसरी भन्ने थाहा छैन। म चाहिँ फेरि रुइदिन्थेँ त्यसको अगाडि। म चाहिँ गर्लफ्रेन्ड थिएँ त्यसको। म चाहिँ
के हो यो, अलिक शङ्कास्पद भयो है।
म चाहिँ त्यो रिलेसनसिपमा चाहिँ म थिएँ म नै थिएँ प्रब्लम रे के।
गर्लफ्रेन्ड जस्तो। यो रुममेट मतलब होस्टेल बस्दाको कुरा कि अहिलेको?
होइन, अहिलेको भन्नाले ऊ गइसक्यो बाहिर, बिहे गरेर गइसक्यो बाहिर। तर लाइक भन्न खोजेको लाइक रुने कुरामा चाहिँ त्यो केटामा चाहिँ त्यतिसम्मको नदेखाउनेवाला पनि हुँदो रहेछ भन्न खोजेको।
कन्ट्रोलिङ पावर हुन्छ, मतलब कन्ट्रोल गर्नुपर्छ भनेर सिकाइन्छ जस्तो लाग्छ कि पहिलादेखि नै।
सिकाइन्छ। रुने किन, किन रोएको भने केटा मान्छे भएर रुने, ल यति कुरामा नि रुने, कति कुरामा रुने त यो, कसरी मेजरेबल छ कति कुरामा रुने भनेर।
केटा मान्छे भएर रुने। त्यस्तो चाहिँ मेजरेबल हुँदैन जस्तो लाग्छ है मलाई, किनभने तपाईँ इमोसन हो र तपाईँको चित्त दुखाइ हो नि त होइन, त्यो त कति भन्ने चिज त हुन्छ र।
अनि हामीले त्यो फकाउन युज गर्ने वर्डहरू पनि त ल यति कुरामा रोइदिएको भने जस्तो हुन्छ नि त। अनि त्यो होला कि किन रोयो, केटीले छोडेर गयो रोयो रे, ल त्यति कुरामा रोइदिएको भने जस्तो, अब कत्रो कुरामा रुनु त भाइ भने जस्तो कि त्यस्तो कुराहरू चाहिँ।
मोटिभेट गरेको, एक्ज्याक्टली।